भू राजनीतिक दबाव, आज हाम्रो अगाडि जुन भू राजनीतिक दबाव छ, अर्थात् जुन नयाँ किसिमले शीत युद्ध हाम्रो आकाशमाथि मडारिरहेको छ। हिजो शीत युद्ध युरोपको आकाशमा मडारिएको थियो, आज शीत युद्ध हाम्रै हिमालमाथि मडारिरहेको छ। यो अवस्थाको लागि पनि हामी नेपाली सजग भएर हामीलाई कसरी जोगाउने, स्विजरल्यान्डले आफूलाई द्वितीय महायुद्धमा कसरी बचायो, आफूलाई स्वतन्त्र राखेर कसरी बचायो, त्यसबाट हामीले चाहिँ पाठ सिक्नुपर्ने एउटा अवस्था छ। र अर्को कुरा, यो हाम्रो शान्ति प्रक्रिया अझै पूर्ण भइसकेका छैन। यो शान्ति प्रक्रिया 12 वर्षे द्वन्द्वले देशलाई कति ठुलो घाउ लागेको छ, कति ठुलो चोट परेको छ, यसलाई टुङ्गो लगाउनु, यसलाई पुरा गर्नु, शान्ति प्रक्रियालाई चाहिँ पुरा गर्नु हाम्रो कर्तव्य हो। र यसलाई चाहिँ हामीले शान्ति प्रक्रियाका जति पनि ऊ हुन् ती सबैलाई यो चहराएका घाउहरूलाई हामीले मलम लगाएर चाहिँ नि यसलाई शान्त गर्नु हाम्रो कर्तव्य छ। भने अर्को सबैभन्दा ठुलो कुरा सभामुख महोदय, सुशासनको कुरा छ। देश अहिले कुशासन भोग्न परिरहेको अनुभूति हुन्छ। जतासुकै हेर्नुहोस्, कति तलदेखि माथिसम्म हामीले शासनको विकेन्द्रीकरण गऱ्यौँ, कहाँ कहाँ भ्रष्टाचारको पनि विकेन्द्रीकरण भएको कुरा देखिन्छ।